हेर्नुहोस् गाइस, हामी चाहिँ पार्किङ भेट्न गाह्रो भयो, पार्किङ भेट्न। हाम्रो दाइहरू ओ एकछिनमा आउँछ त्यो। ल के छ दाइ? ओ सबिन सर, ओ मेरो भाइ के छ? ल जाऊँ। Hello guys, welcome back to new video. So guys, अनि आज चाहिँ स्याटरडे, अनि आज चाहिँ हामी टक्क लगाएर हलनचोकमा लाइभ कन्सर्ट छ है, अनि कन्सर्टको लागि हिँड्दैछौँ। अनि हाम्रो दाईहरू गइसक्नु भएको छ, अनि यहाँ पछाडि म मात्रै छु, म जाँदैछु है त। दाईहरू चाहिँ उहाँ जिरो पुगिसक्नु पऱ्यो। म चाहिँ यता घरबाट निस्केको भिडियो बनाइनँ, डाइरेक्ट बाटोमा आएर प्ले गरेँ है त। ट्याक्क हामी चाहिँ यहाँ पसलबाट निस्केर यताबाट जानेछौँ है त। यो बाटो जानेछौँ डाइरेक्ट के अरे पुल निस्केर। आज चाहिँ हाम्रो केहर लिम्बूको लाइभ कन्सर्ट हुन गइरहेको छ हलनचोकमा। हामी सबैजना जानेछौँ। वास्तवमा चाहिँ त्यो चाहिँ त्यस्तो उस त होइन, क्रेजी त होइन, त्यस्तो ठुलो फ्यान पनि त होइन, तर पनि यसो दाइहरूले जाऊँ भनिहाल्नु भयो, रहर त थिएन, भनिहालेपछि गइहालौँ न भन्ने कुरो।
अच्छा।
अनि यहाँबाट टक्क लगाएर निस्केपछि हामी चाहिँ यहाँनिर यताबाट छिरौँ। त्यसपछि हामी यहाँबाट डाइरेक्ट ढिर्के पुल निस्किन्छ। झन् झनै राम्री भएछौ, कुन साबुनले मुख धोइछौ, हरे हरे। ल है त गाइस, अब हामीबाट जाउँ तलतिर, ढिर्के पुलबाट सिधै तल लागौ केटा हो, कुदाउ कुदाउ कुदाउ। ल हरन हानेको पनि सुन्दैन कि अब जहाँ थालेर।
अरे कहना क्या चाहते हो?
यस्तो मिठो तरिकाले हरन हानेको छु, टुटु टुटु गरेर यार सुन्दैनन् हौ मोराहरू यार। Ambulance ambulance ambulance, let's go. मेरो कस्तो क्यामेराको कर्नर नमिले जस्तो भइरहेछ है मलाई त, होइन कस्तो छ, ठिक छ अहिले? ल है, ल ल ल ल ल, ओहो ओहो ओहो, लु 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 लु, गयो एक्सिलेटर बटाएर म हौ। खुट्टाले घुचाडेर कहाँ घुचाडिन्छ र, एक्सिलेटर बटार्नु पर्यो नि हौ, सम्झिने हौ सम्झिने हौ। गाइस हामी चाहिँ जाउँ बल्ल 50को स्पिड छ्या। मेरो चाहिँ यहाँ दाईहरूको फोन आइसकेको छ कि। हेलो हजुर, म आइपुग्यो, म यो के अरे यो पर्स्याङ मालेपाटन ग्राउन्डमा आइपुग्यो, ग्राउन्डमा। ल म आइपुग्यो, जिरो कहाँनिर हो? ल ल आएँ ल, कहाँनिर? ल ओके, ल आइपुग्यो ल म नि। ल ल गाइस, टक्क लगाएर let's go. ए भन्टाम न कतिसम्म रनिन्छ हौ यो बाटोमा माथि। ए ए ए ए साथी, गाइस आइपुग्यो, जिरो आइपुग्यो, जिरो जिरो आइपुग्यो गाइस। अब यहाँ भेटौँ है त, हाम्रो दाईहरू कहाँनिर हुनुहुन्छ है त। जिरोभन्दा अलिकति माथि भनेपछि पक्कै पनि यतै हुनुपर्छ, यही होला पक्कै पनि। जिरोभन्दा अलिकति माथि भनेपछि यही हो, यही हो, यही हो, यही हो भनेको होइन, ए यहाँ होइन रहेछ। माटुनेहरू कहाँ छ त हौ? जिरोभन्दा अलिकति माथि भन्छ, यहाँ पनि छैन। ल यहाँनिर चाहिँ रहेछ है त केटा हो। ए अगाडि रहेछ। ल ल फाइनल्ली भेट भयो केटाहरूसँग। ल है, हाम्रो दाइहरू यहाँ अगाडि हुनुहुँदो रहेछ, टक्क लगाएर भेटौँ है। ओ एकछिनमा आउँछ रे। ल के छ दाइ? ओ सबिन सर, ओ मेरो भाइ के छ? ल जाऊँ न जाऊँ, एकछिन राइटमा आउँछ, राइट पछि आउँछ अरे के। अँ ल जाऊँ जाऊँ जाऊँ, ल नछुटिकन जाऊँ, ल जाऊँ जाऊँ। ल फाइनल्ली गाइस हाम्रो चाहिँ केटाहरू पनि भेटियो। अब हामी हिँडेको त। ल अब हाम्रो केटाहरू चाहिँ यहीँ भइहाल्यो दुईजना, एउटा म चारजना भइहाल्यो दुईवटामा, म एउटा सिङ्गल छु, पाँचजना। अनि दाइ चाहिँ एकछिनमा आउँछ भन्नुभएको छ। टक्लाएर हिँडौँ है त। ल के लिम्बूको डान्स ढोको बुन्ने निगालो छोयाले ज्यानै खायो त्यो तिमी। हजुर डाइरेक्ट अगाडि गएर बसेर नाचिदिने हो क्या अगाडि यता। केटाहरू फेरि क्यामेरामा आउन लजाउँछ फेरि, के कुदाइरह हो सँगै हिँड भनेको त माया कुरीहरू। ल गाइस ल हिँड्यो, कृपया ट्राफिक रुल्सको फलो गरौ।
एक मिनट, एक मिनट, मैं जानता हूँ।
नयाँ स्कुटी हो भन्दैमा तिरबर तिरबर नचढाऊ, केही भएर गुल्टिहाल्यो भने, एक्सिडेन्ट भइहाल्यो भने हजुरहरूलाई एकदमै घाउ चोट लाग्न सक्छ। मादर चोट कस्तो धुलो उडाएको हौ। सरी गाइस, सरी गाइस, फुस्किहाल्यो फुस्किहाल्यो, मास्क लाखेन नि त गाइस, धुलोले मुखैभरि पार्छ गाइस है त। त्यही भएर ट्राफिक रुल्सको फलो गर। जेन्जीहरूले तर्साएर हङ्स उडाइसक्यो ट्राफिकहरू त, अनि कहाँबाट ट्राफिक आओस् त हौ। ल है गाइस, यो चाहिँ अब लेक साइड, यो चाहिँ बुलौदीको ओह्रालो झऱ्यौँ हामी। फाइनल्ली हामी लेक साइड एन्ट्री गऱ्यौँ। ल है त गाइस, हामी चाहिँ लेक साइड छिरिसक्यौँ। यो भयो हाम्रो जरेबर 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 आइपुग्यो। म त यो केटाहरूलाई पो सानो भाइहरू बनाइरहेको के। लगायत चाहिँ फाइनल्ली जरेबर भइहाल्यो। जरेबरबाट यहाँ नरेश्वर आइहाल्छ होइन। यही हो गाइस लेक साइडको मान्छेहरू। लेक साइड एकदम रमाइलो भन्छ गाइस, त्यही हो है त। लेक साइड को को आउनु भएको छैन घुम्न पोखरा, यो नाइटमा हो यतिको गाडी हुने, डेमा त गाडी नै चल्दैन है यतातिर। त्यस्तै छ जिन्दगी। जाडो ओ ओ ओ जाडो जाडो। हामीलाई बाटो रोकेर रोकिन्छ, हामी रोकिन्छ हौ, रोकिन्न हौ कान्छा, रोकिन्न, रोकिँदैन हौ, रोकिँदैन। जाउ हो जाउ जाउ अगाडि जाउ। गाइस हामी चाहिँ फाइनल्ली आइपुग्यौँ हल्लन चोक, हल्लन चोक आइपुग्यौँ, हल्लन चोक, हल्लन चोक है। हाम्रो पत्थर भएको ट्याक्क चोकमा अब हामी यहाँनिर पार गरेर टक्क लगाएर यहाँबाट चाहिँ अगाडि हो होइन। जाउँ है त। अब यहाँनिर केटाहरू कहाँनिर छ, अब यहाँनिर पार गरेर जानुपर्छ। What happened guys?
अन्त हामीलाई देखाएको त।
Hello hello, ल त्यहाँ तिनीहरू आउँदैछ।
बाइक हामीलाई देखेको छैन होला है। होइन कि बाइक त हामीलाई देखाएको देखाएन भनेको।
देख्दैन, यता पार्कमा तेर्साइदिने क्या, पार्किङमा तेर्साइदिने नि, यहाँबाट हिँड्ने।
यो गएको
गाइस यहाँ आपतै आपत भयो कि, यहाँ पार्किङ गर्ने ठाउँ भेटेन हौ। पार्किङ गर्ने ठाउँ कहाँ गर्ने हौ पार्किङ? माथिबाट खोज्दै आएको छु, खोज्दै आएको छु, भेट्दैन यार।
ओए पार्किङै छैन त, पार्किङै छैन त म्याकुरी। अब हामी चाहिँ डाइरेक्ट पार्किङ गरेर भेटौँ है त।
Moments later.
हेर्नुहोस् गाइस, हामी चाहिँ पार्किङ भेट्न गाह्रो भयो, पार्किङ भेट्न कता हो पार्किङ खोइ? तिनवटा बाइक सँगै राखौँ भनेको तिनवटा यार म्याटो भेट्दै भेट्दैन त यार। ठिक छ, अब गाइस हामी डाइरेक्ट खरे चोकमा खरेमा पार्किङ गरेर त्यहाँबाट फुटट्र्याक हिँडे। ल यस्तो हो, त्यो खरेमा राखेर फुटट्र्याक हिँडेर जाऊँ।
मैले पनि त्यही भनेको त नि।
अब लास्ट अप्सनै त्यही भयो गाइस हामीसँग, उता चाहिँ हामीले पाएनौँ पार्किङ हलनचोकतिर। अब हामी डाइरेक्ट खरे चोकमा पार्किङ राखेर खरे चोकमा
के त मुला के फनपाराभित्र हाल्ने हो?
फन पार्कभित्र त्यहाँ फेरि बेलुका गेट लगाइदियो भने टेन्सन हुन्छ नि त।
अँ फनपाराभित्र
ऊ यहाँ छ कि यहाँ हेर्नु, यो स्पेसमा राखिदिउँ न।
होइन।
कसले लगाइहाल्छ त्यो त जति ट्याट गरे नि हामीलाई बाल्लै फरक छैन। छैन गाइस हामीले। सो गाइस हामी चाहिँ ल यो चाहिँ फन पार्क लेक साइडको फन पार्क। कस्तो छ दिनेश दाइ, कस्तो हुँदैछ सर?
चिनेकै छैन यार, तैँले मात्रै चिने रहेछ यार।
कस्तो छ दाइ? कस्तो छ पिपुल दोस्त, ठिक छ?
रमाइलो छ। ल है गाइस, हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। यहाँ चाहिँ अनि हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न खालको गेम, टौसी ड्राइभरहरू पनि। ए लाइसेन्सै नरहेछ, एक्सिडेन्ट भइहाल्यो।
यिनीहरू चाहिँ लाइसेन्स विहीनको मान्छे, ऊ ड्वाङ ड्वाङ ठोक्ने हो, अरू कुरा ठोक्न नसके नि गाडी मजाले ठोक्छ यिनीहरूले। यस्तै छ जिन्दगी है त गाइस, सबै खेल्ने यही हो।
लिएर कस्तरी कतै फेरि भन्नु न।
है गाइस यहाँ के भन्दैछ है, ल हेरौँ हेरौँ। ल यहाँ पुल स्नोकर खेल्ने के खेल्ने है। ल ल है गाइस यहाँ हेर्नु, यहाँ स्केट पार्कहरू सबै छ है त। ल
फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरातीले गाँसो आज। फुलै फुलको।
हामी चाहिँ कन्सर्ट हेरियो के लिम्बूको, अनि फर्क्यो है गाइस। मेरो बिचमा चाहिँ मोबाइलै स्विच अफ भयो कि, अनि त्यही गरेर म फेरि यता हामी खाजासाजा खाने बेला चाहिँ हल्का मोबाइल चार्ज गरेर आयो है त। त्यहाँका दाइहरू अगाडि हुनुहुन्छ, म पछाडि छु। लास्ट चिसो छ हौ केटा हो, लास्ट चिसो छ। आम्मामामा, चिसो यस्तो बबाल चिसो छ कि त्यो माटो रातिमा त माटो चिसोले हातै चल्दै यहाँ उतिन्जेलसम्म त हातो भएको थियो मान्छे नि गुलमुल गुलमुल भएको कारणले गर्दाखेरि। अनि त्यही भएर पनि हो अहिले चाहिँ अब चिसो भयो साधनमा हिँडेर पनि। अनि अहिले चाहिँ हामी ट्याक्क लगाएर पर्स्याङमा आइपुगेका छौँ। अब यहाँबाट हामी चाहिँ जानेछौँ सिधै हाम्रो केयर लिम्बूले पनि त है कन्सर्ट एकदम रमाइलो बबाल है। यो मलाई चाहिँ कस्तो भयो भने जोन चामलिङकोमा गए जस्तै भयो के, अल टु अल जोन चामलिङ के जोस, यस्तो बबाल जोस कि होइन, आमामा प्रत्येक गीतमा के भाइब यस्तो मिठो नि, यस्तो मिठो नाच्न मन लागिरहेको थियो यार माटोले।
साह्रो नाचियो पनि है त। हाम्रो के लिम्बू ब्रोलाई पनि एकदम एकदम कङ्ग्रेचुलेसन, अझै राम्रो गर्दै जानु, धेरै अघि बढ्नु है त। अनि अब चाहिँ जाडो यस्तो आमा मान्छे के विधि भिड हो त, बाबा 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 बाबा, यस्तो भिड कि मान्छे होइन, खुट्टा टेक्ने ठाउँ पनि थिएन क्या केटा हो त्यहाँनिर। त्यहाँ टिकटै भएको भए पनि त्यहाँ मान्छे प्याक हुन्थ्यो कि होइन। अनि त्यही भएर जे होस् एकदम खुसी लाग्यो, त्यहाँनिर गइयो, सबैसँग भेटियो होइन, नाचियो गाइयो रातिको समयमा आफ्टर लङ टाइम होइन, लगभग तपाईँको 7 महिना 8 महिनापछि चाहिँ म यसरी रातिमा कन्सर्टमा निस्केको नि त घरबाट बाहिर। अनि त्यही भएर पनि एकदम रमाइलो भयो, किनकि उसको गीतहरू टिकटकतिर मात्रै सुनिरहेको, रियलमा भेटिएको पनि थिएन। सायद जहाँसम्म लाग्छ उसको पोखरा फर्स्ट होला है, यो चाहिँ फर्स्ट कन्सर्ट होला होइन पोखरामा लाइभ कन्सर्ट जहाँसम्म लाग्छ, किनकि मैले पहिला सुनेको पनि छैन पोखरामा। अनि त्यही भएर एकदम रमाइलो भयो, डेन्जर भाइब मिठो है। अनि उसको टिमलाई पनि एकदम बधाई छ, यसरी नै एक आपसमा साथ सपोर्ट दिँदै अघि बढ्दै जानु। गाइस, अनि म चाहिँ फाइनली अब घर पनि आइपुग्यो। अब दाईहरू पछाडि नै हुनुहुन्छ, दाईहरू उतैबाट लाग्नुहुन्छ होला सायद जहाँसम्म लाग्छ, किनकि म बस्ने यहीँ भइहाल्यो, अनि दाईहरू बस्ने चाहिँ माथि हुनुहुन्छ क्या। यस्तो जाडोमा अब के कुर्नु हो न, यहाँबाट स्वाट्टै गयो, अब भरे फेसबुकमा अब डाइरेक्ट घर पुग्नु हो दाई भनौँ न होइन। ल गाइस है त, आजको लागि यहाँ भिडियो यति नै राखौँ हाम्रो भ्लगलाई। अनि अब see you next video, okay, bye bye.